गर्दा कस्तो अनुभव हुँदो रहेछ यो हुलियामा होइन, त्यो सिन्दुर सन्दुर लाएर आफैलाई टक्क ऐनामा हेर्दा चाहिँ के कस्तो अनुभव हुन्छ? बिहेको?
मैले चाहिँ अनुभव चाहिँ अलिकति लाज लाग्यो, तर सबैजना चाहिँ ओहो साडी चोली लगाउँदा सिद्धेपोती लगाउँदा कति राम्रो है भनेर चाहिँ प्रशंसा गर्नुभयो।
नमस्ते दर्शकवृन्द, अनि हार्दिक स्वागत छ। पछिल्लो समय सामाजिक सञ्जालको लिस्टमा रुचाइएका पात्र प्रकाश तामाङ, जो हेर्ने कथाबाट उदाउँदै गर्दा चुम भ्यालीबाट भोजपुर झर्दै गर्दा उनको एउटा जीवन लाइफस्टाइल राम्रो हुँदैछ। विशेष गरी उनको अहिले घर बन्दै गर्दा सामाजिक सञ्जालमा उनलाई विवादमा ल्याउने प्रयास पनि भएको छ। यहाँ नक्कली सिन्दुर लाउनेदेखि नक्कली बिहे गर्नेको भिड लाग्दैछ। उनलाई उनको एउटा शान्त स्वभावले अगाडि बढ्ने चाहनालाई तलमाथि ल्याउने प्रयास गरिँदैछ। कतै अब मिडियाहरूले उनलाई गलत युज गरेर यही समाजमा भाइरल भएका भेलु बाजे सचिन परिवार जत्तिकै व्यक्तित्व बनाउने होइनन् भन्ने चिन्ता पनि छ। विशेष गरी यही पेरिफेरीमा केन्द्रित रहेर कुराकानी गर्छौँ। कुराकानीको निम्ति समाजसेवी बिनु कोइराला म्याम हुनुहुन्छ। बिनु म्याम, सम्पूर्ण मिडियामा स्वागत छ।
हस्, धन्यवाद।
के छ, आराम हुनुहुन्छ?
हजुर, ठिक छ।
प्रकाश तामाङ जस्तो एउटा चुम भ्यालीको एउटा चौरी हेर्ने माहौलबाट भोजपुर झरिसकेपछि उनको जीवनस्तर चेन्ज भयो।
हजुर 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 हजुर
छोटो पिरियडमा राम्रो चटक्कको घर बन्दै रहेछ, हेर्नुभयो?
हजुर। हेरेँ सामाजिक सञ्जालमा, अहिले त हरेक चिज जे चिज पनि सामाजिक सञ्जालबाट छटपष्ट भइहाल्छ। त्यो हेरेँ, त्यो हेर्दा खुसी पनि लाग्यो। एउटा अनाथ हुनुहुन्थ्यो नि त उहाँ त, न बाउआमा विहीन, अहिले पो बाउआमा भेट्नुभयो त।
एउटा जिउँदो व्यवहारिसे जस्तो।
एउटा जिउँदो, एकदम जिउँदो व्यवहारिक मान्छेलाई अहिले घर परिवारदेखि लिएर घर व्यवस्थापन भएको देख्दा त धेरै खुसी लाग्यो। सबै नेपालीले यस्तै सौभाग्य पाउन्।
होइन, धेरै देशदेखि विदेशबाट पनि सहयोग आयो।
हजुर
बिनु म्याम पनि त अब समाजसेवीको रूपमा स्थापित हुनुहुन्छ।
हजुर हजुर
सामाजिक सञ्जालमा एउटा समाजसेवाको भावना सहयोग गरेका भिडियोहरू पनि आइरहँदा कतै प्रकाश तामाङलाई केही सहयोग गरौँ भन्ने अभिरुचि आएन, जागेन?
हजुर हजुर। सहयोगको लागि त मैले धेरै नै उ गरिसकेँ। त्यसपछि उहाँसँग अस्ति फोनमा पनि वार्ता भइसकेको छ।
थोपा थोपा जम्मा भएर समुद्र बन्छ नि त।
मैले त बारम्बार भनिरहेको छु, थोपा थोपा सहयोग गरौँ। हाम्रो नेपाली मन यति कलिलो छ, यति मायालु छ नि, सबै नेपालीहरूको हृदय नि यति राम्रो छ कि सबैले सहयोग गर्यो भने थोपा थोपा भयो भने समुद्र बन्छ। यही थोपा थोपाबाट समुद्र बनाएर अहिले प्रकाशजीले घर बनाउनु लाग्दा त यति खुसी लाग्यो नि, एउटा नेपालीको बास बस्ने भयो भनेर। त्यसमाथि अहिले सामाजिक सञ्जालमा झन् यो प्रकाशलाई युज गर्ने केटी मान्छे देखेर चाहिँ अति नै रिस उठ्यो। केटी मान्छेको दुश्मन केटी नै हुन्छन् भने त केटी मान्छेको दुश्मन भयो कि भन्ने होला, यो गलत हो।
यस्तो एकैछिनमा हामी जोडिन्छौँ।
उसलाई मिसयुज नगरौँ क्या सर। हजुर हजुर
सही मान्छेको फेला पर्यो, जस्तै एउटा ढुङ्गो पुजारीको हातमा पर्यो भने भगवान् बन्छ भने अन्य ठाउँमा पर्यो भने हात्ती फुस्ने ढुङ्गो पनि होला।
हजुर, भगवान् हुन्छ। हजुर हुन्छ। हजुर,
प्रकाश तामाङ सही ठाउँमा परेका हुन् अहिले?
अहिले त सही ठाउँमा पर्नु भएको छ। उहाँको घर परिवार भेट भएको छ। उहाँलाई हरेक नेपाली दाजुभाइ दिदीबहिनी यहाँ मात्रै होइन विदेशबाट सुद्धा उहाँलाई सहयोग गरिरहेछ। किनभने
सुरुवातमै राम्रो ठाउँमा पुगे विद्या चापागाईको हेर्ने कथामा।
विद्या सबभन्दा त राम्रो त हेर्ने कथा विद्याजीले ल्याउनु भयो। उहाँको जीवन स्तर अहिले उकासिदिनु भयो, त्यो नै एउटा सौभाग्य हो प्रकाशजीको लागि। उहाँले विद्याजीलाई भेट्नु भने भगवान् भेट्नु हो। र उहाँको जुन जीवन 35-40 वर्ष जुन बिताएर आउनु भएको थियो, त्यहाँ पनि उहाँको म चाहिँ नराम्रो भन्दिनँ है सर, किनभनेदेखि उहाँलाई पनि कस्तो अवस्थामा लिएर जानुभएको थियो, आफूले लगिसकेपछि यत्रो वर्ष त उहाँले रेखदेख गरेर राख्नु पनि होइन भने उहाँ जिउँदै मर्नु पनि हुन्थ्यो कि, त्यो पनि बुझ्नुपर्छ। अर्कालाई दोष लाउनु पाइँदैन है। उहाँलाई पनि म त धन्यवाद दिन्छु,
उहाँले त तपाईँको अझ 10 लाख पनि पठाइदिनु भयो नि, हिजो अस्ति पठाइसक्नुभयो।
पठाउनु भयो उहाँलाई त म धन्यवाद दिन्छु, किनभने उहाँलाई 35-40 वर्षसम्म त जिउँदो राख्ने व्यक्ति उहाँ हो नि त। म त जसले उहाँलाई पालन पोषण गरेर त्यतिसम्म बनाएँ नि, उहाँ व्यक्तिलाई धेरै धेरै धन्यवाद दिन्छु।
प्रकाश तामाङको निम्ति पुनर्जन्म दिने विद्या चापागाई त्यसो भए भगवान् बन्नु भएको छ होइन?
हजुर, एकदम नै भगवान् बन्नुभयो। र अर्को कुरा, जन्म मात्रै दिएर त्यो बच्चा आफ्नो हुँदैन, कर्म दिने पनि बाउआमा हो। मेरो लागि चाहिँ कर्म त उहाँहरूले दिनुभयो नि त। त्यसैले गर्दा नि अब अहिले उहाँको धेरै जीवन राम्रो हुँदैछ। यो राम्रो जीवनलाई लिएर आएर खेलबाड गरेर उसको इमोसनलसँग खेलेर भेलु बाजे बनाएर युज गरेर चाहिँ नछोडिदिनुहोस्।
होइन, धेरैले तपाईँको विद्या तामाङ विद्या चापागाईमाथि पनि टार्गेट गरेका छन्।
हजुर
एनजिओ आइएनजिओको फन्डबाट चली, जस्तो अब प्रकाश तामाङलाई युज गरेर भिडियो बन्यो होइन, एउटा डकुमेन्ट्री स्टाइलको बन्यो, उहाँ गएर अवार्ड पनि थापिन्।
हजुर हजुर हजुर।
त्यो कमाएको पैसा त प्रकाश तामाङलाई दिनुपर्छ, श्रम शोषण भयो भन्ने आरोप लगाइरहेका छन्।
यो सबै यो आरोप एकदम गलत हो।
के भन्नुहुन्छ ती दर्शकहरू?
उहाँले त एउटा गए, एउटा दुःख पाएको पीडित, एउटा बाउआमा विहीन भएर बसेको यो जिउँदो लास, बाउआमा नभएपछि एउटा जिउँदो लास बनेर बसेको मान्छेलाई लिएर उद्धार गर्दा पनि यसमा पनि खोट लगाउँछ भने नि खोट लाउने मान्छे चाहिँ खराब भन्छु म त। यहाँ जसले सहयोग छैन त्यस्ता व्यक्ति विरोध जनाएछन्, किनभने आफूले कमाएर खान पाइएन।
जसले प्रकाश तामाङलाई 1 रुपियाँ सहयोग गरेका छैनन्।
विद्याजीले जुन काम राम्रो काम गर्नुभयो, हाई विद्याजी हाई विद्याजी भनेर उहाँको नाम आयो, त्यसपछि जेलस भयो क्या सर। आफूले गर्न नसकेपछि नि अर्काको खुट्टा तान्ने हाम्रो यो नियतले गर्दा नि यस्तो भएको। विद्याजी भगवान भएर आउनु भएको छ प्रकाशजीको लागि, हामीले उहाँलाई सेल्युट गर्नुपर्छ। जसले खुट्टा तानेछ त्यसलाई चाहिँ लात हानौँ न।
जस्तो अहिलेसम्मको माहौल स्थिति जुन घर बन्दै गर्दा अहिलेसम्म त राम्रो भइरह्यो होला, तर कतै यसै गरी मिडियाले युज गर्दै लाँदा सचिन परियार भेलु बाध्यता हुने होइनन् भन्ने एक थरीको चिन्ता पनि छ आम दर्शकहरूको।
हजुर हजुर हजुर, त्यो त एकदम 100% हामीलाई पनि चिन्ता छ, किनभने युज गरेर छोडिदिने चलन आयो क्या हाम्रो त यहाँ। आफ्नो लाइक भ्युज आफू कमाउ धन्दा गरिसकेपछि त्यो मान्छे व्यवहारिक जसरी अहिले भेलुबाजी मर्नुभयो त्यस्तै होला। र सचिन परियारलाई नि हामीले अलिअलि सहयोग गरे होइन नि त, त्यत्रो बाल प्रतिभा भनेर हरेक ठाउँबाट बिमारी हुँदादेखि लिएर एभ्रिथिङमा सबै नेपाली जनताले सहयोग गरेको आखिरमा मिसयुज भयो।
एउटा त्यस्तो राम्रो बाल प्रतिभा गायक।
त्यसैले गर्दा अहिले त सचिन परियारलाई जे पर्यो भने पनि कुनै पनि नेपाली जनताले लागि पर्दैनन्, किनभने धेरैचोटि भइसक्यो, युज मात्रै भयो सचिन परियार, एउटा बच्चाले युज गरियो नि त। त्यसैले गर्दा यस्तो युज चाहिँ अब हाम्रो प्रकाशजीलाई नगरिदिनुहोस्, किनभने प्रकाशजी एकदम इनोसेन्ट हुनुहुन्छ, उहाँलाई केही थाहा छैन नि त, लक्का छप्पन भन्ने पनि थाहा छैन, किनभने एउटा हिमाली भेगमा बस्नुभयो, त्यसमा एकदम सोझो तालले बस्नुभयो, अहिले भर्खर आउनु भएको छ, अहिले आफ्नै दुनियाँमा रमाउनु भएको छ, एउटा बाउआमा भेटाउनु भएको छ।
उहाँको सोझोपना त यसरी थाहा हुन्छ, चुम भ्याली भनेको गोर्खाको मान्छे 35 वर्षसम्म यही नेपालभित्रको भूगोल झापा भोजपुर नपुग्नु त कति इमान्दारीपन होला, कति सोझोपन होला, ती स्पष्ट झल्किन्छ होइन र भने।
हजुर हजुर, अनि हो त्यस्तो व्यक्तिलाई चाहिँ युज गरेर पैसा कमाउने भाँडो नबनाइदिनुहोस् र आफू भाइरल हुनलाई प्रकाशजीलाई नाम नजोड्नुहोस्। म चाहिँ सबैलाई यही खबरदारी गर्छु, आफू भाइरल बन्न पाइन्छ अरे भनेर भाइरल के गर्नुहुन्छ भाइरल भएर? म चाहिँ यो क्वेसन सब लेडिजहरूलाई गर्दैछु, भाइरल भएर तपाईँहरू के गर्नुहुन्छ? न कसैले केही गर्न सक्नुहुन्छ, भाइरल हुनुहुन्छ तपाईँहरूले नाम बेचेर आफ्नो नाम जोडेर अर्कोसँग राख्नुहुन्छ, तपाईँहरूलाई भोलि पर्सि बलात्कार गर्छन्, यो कुरा बुझ्नुहोस्।
होइन साँच्चीकै त्यो मिडियामा आएर जस्तो अब बिहे गर्न तयार छु, कोही कोही त अब सिन्दुर पनि लाएर निस्किन्छन्, कोही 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 त उनीसँगको सिन्दुर लगाइसकेपछि मेरो भर्जिन तोडिन्छ भन्ने सम्मका कुरा आउँछन्।
यो आइमाई यस्तै त हो नि भनेर बलात्कार गर्न आउँछन्। हजुर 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 हजुर,
साँच्चीकै प्रकाश तामाङले म बिहे गर्न तयार छु भन्यो भने गर्छन् ती चेलीहरूले बिहे?
चेलीहरूले बिहे नै गर्दैनन्, मैले भनिसकेँ भाइरल हुन आएका हुन् यी चेलीहरू। भाइरलको नाउँमा आफूलाई नबेच्नुहोस् र अर्कासँग नाम नजोड्नुहोस् र तपाईँहरूले बिहा पनि गर्नुहुन्न, यो 100% छ। किनभने बिहा गर्नलाई आफूको एजको यस्ता बाठा यस्ता क्लेभर केटीहरूले गएर प्रकाशजीसँग बिहा गर्छन्।
होइन यिनीहरूको चाहिँ बिहे हुनु पर्दैन, घरमा आमा बुवा दाजुभाइ छैन, बोयफ्रेन्ड भयो भने त सिधै धोका दिँदैन भने।
मैले त्यही भन्छु, समाज भड्काउने काम भयो क्या। अनि त यही हो मार्ने र मोर्नीमा जाने क्या। म फलानुसँग बिहे गर्छु भनेको छ, आफ्नो बोयफ्रेन्ड एकतिर राखेको छ, त्यही बोयफ्रेन्डले भोलि गएर काट्छ, अनि त्यसपछि यहाँ आयो सामाजिक सञ्जालमा यही यस्तै आउँछ।
होइन अहिले यी भाइरल भएका भिडियोहरू त सामाजिक सञ्जालमा सधैँ हुन्छन्, पछि बिहे गर्ने केटो एउटा नचिनेको पात्र होला, मागी बिहे होला, बिहे गरेर गइसकेपछि श्रीमानले सामाजिक सञ्जालमा त्यो भिडियो हेऱ्यो भने कस्तो रेस्पोन्स होला आफ्नो श्रीमतीप्रति?
हजुर हो, त्यही हो, डिभोर्स हुने र मार्ने र काट्नेमा अघि बढ्छन् के।
अह
मैले भनिनँ अघि नै सबै कुरा यहाँ केही सोच विचार छैन। उहाँहरूको बाबुआमाले कस्तो संस्कार दिएको, बिचरा बाबुआमा इनोसेन्ट, त्यो छोराछोरीले गरेको गतिविधि नै थाहा छैन होला बिचराहरू कहाँ बस्नु भएको छ।
अह अह
यहाँ छोराछोरी भाइरलको नाउँमा आफूलाई नै बेचिसके, अनि जोसँग आयो त्यहीसँग नाम जोड्दा छ, अनि जो मान्छेले पनि मौकाको फाइदा उठाउन जसले पनि खोज्छ भएर भोलि आएर उनीहरू नै बलात्कृत हुन्छन्, उनीहरू नै मर्नमा बाध्य हुनुपर्छ। लास्टमा के गर्ने त?
होइन त्यो बिहे गर्छु भनेर सामाजिक सञ्जालमा आउने त्यो प्रकाश तामाङसँग फेरि हिजो अस्ति फेरि सिन्दुर पहिरिएर आइसकेका छन्, कोसँग बिहे गरेछन्?
हजुर, यहाँ त बिहे गर्नै नपर्ने रहेछ। मैले भने नि बिना पोइको सिन्दुर पनि सबै लाउने भए, यो चाहिँ गलत भयो क्या।
ए
होइन भने के दुला देखाउनु पर्यो, यहाँ सिन्दुर लाएर मैले बिहे गरिसकेँ नि म बा भन्न, हे तेरी भगवान्, म त यो देखेर सामाजिक सञ्जाल हेर्न पनि अहिले त घिन लाग्न थाल्यो। यति छरपष्ट नराम्रो समाचार हो सम्प्रेषण भयो नि। हाम्रो खिच्न जाने मान्छेहरू पनि अलिक सजग हुनु पर्यो। कस्तो व्यक्तिसँग मैले इन्टरभ्यू लिँदैछु, कस्तो व्यक्तिलाई मैले भाइरल बनाउँदैछु, भाइरल बनाएर के गर्ने? आफ्नो लाइक र भ्युजको लागि अर्काको जिन्दगीमा यसरी खेल्न चाहिँ मलाई चाहिँ मन लागेन।
कानुनी हिसाबले पनि त एउटा
यसमा चाहिँ बन्देज लाउनु पर्यो।
सोझो व्यक्तिलाई बिहे गर्छु, बिहेको उनको सिन्दुर पहिरिन्छु भनेर जबरजस्ती बोल्न मिल्छ सामाजिक सञ्जाल?
एकदम नै मिल्दैन। यसमा चाहिँ कानुन पनि लाग्नुपर्ने हो,
उनको स्वतन्त्रताको गोपनीयताको कुरा पनि होला, फोटो जोडिएको हुन्छ, बिहे गर्न तयार छु भनिएको छ, कोहीले त प्रकाश तामाङको बिहे भइसक्यो भनेर भिडियोहरू पनि अपलोड गरेका हुन्छन् विभिन्न ठाउँका, त्यसो गर्नु पाइन्छ, छुट छ?
जोडिएको हुन्छ। हजुर। अब एउटा एकदम इनोसेन्ट मान्छेलाई युज गरेर गर्यो भनेदेखि यहाँ कसैलाई केही हुँदैन भनेर उहाँलाई साइबर क्राइम पनि लाग्न सक्छ नि। जे मनलाई त्यही गर्न पाइन्छ र प्रकाशले मुद्दा हाल्नुभयो भने उहाँहरू गएर सिधै जेलमा बस्नुपर्ने स्थिति आउँछ। त्यसैले गर्दा बहिनीहरू बेलैमा सम्हालिनुहोस्। तपाईँहरू अहिले जवानीको जोस र भाइरल हुनमा नगर्नुहोस्। हेर्नुहोस्, समाज छ, देश छ, तपाईँहरूको पनि परिवार होला, तपाईँको परिवारहरूलाई कति गिल्टी फिल भइरहेको होला त्यो पनि सोच्नुहोस् न। पहिला सबभन्दा पहिला आफ्नो परिवार हेर्नुहोस्, समाज हेर्नुहोस्, अनि देशलाई हेर्नुहोस्। जे मनलाई त्यही भाइरलको नाउँमा चाहिँ नगरिदिनुहोस्। भोलि तपाईँहरू नै, मैले भनिसकेँ, मैले बारम्बार यही वर्ड किन बोलेको, बलात्कार हुनुहुन्छ भनेपछि यो केटी यस्तै हो, यसलाई एकचोटि युज गरौँ न भनेर हरेकले युज गर्ने हुन्छन्। त्यसैले गर्दा बेलैमा सम्हालिनुहोस्।
राज्यले पनि छानबिन गर्नु पर्यो, कारवाही गर्नु पर्यो।
कारबाही पनि राज्यले नि कता मात्रै हेर्ने क्या, यहाँ त सामाजिक सञ्जालमा जे पनि पोस्ट गर्ने र जे पनि बोल्ने भयो कि सर, अनि राज्यले कसलाई मात्रै हेर्ने, राज्यको निकाय भने कसले के बोल्दैछ भनेर हेर्ने जाने कुरा नि होइन नि।
होइन, प्रकाश तामाङले बिहे गरेको चाहिँ हेर्न खुसी हुनुहुन्छ कि हुनुहुन्न, आतुर हुनुहुन्छ कि हुनुहुन्न?
म त एकदम नै खुसी छु, किनभने मान्छेको एउटा व्यवहार, घर व्यवहार होस्, घर जम होस्, एउटा श्रीमती होस्, बालबच्चा होस्, घर परिवार होस्, एउटा घर सानो परिवार जसलाई पनि खुसी हो। जसको पनि म त प्रकाशजीको मात्र भन्ने हरेक नेपालीहरू सिङ्गल बस्न नपरोस्, उसको पनि सिर्फ माया प्रेम भने दुईजनाको दुई मुटु एउटै हुनु त त्यो त धेरै खुसी।
होइन, प्रकाश तामाङ त अब एजले पनि डाँडो काट्दैछ बिहे गर्नको लागि होइन, 40 एबो भइसक्नुभयो।
हजुर हजुर हजुर।
एउटा सोझो केटी पायो भने त उनको जीवन चल्ला नि त। त्यो बिहेको लागि बिनु म्यामले खसी उपहार दिनु पर्यो के?
ल अब प्रकाशजीले बिहा मात्रै गर्छु भन्नु पर्यो, खसी मेरो तर्फबाट तपाईँलाई उपहार। ल अर्काको ज्यानको कुरा नगर्नु, बरु लड्डु कति प्याकेट भन्नुहोस्।
कतिवटा खसी हुन्छ म्याम?
म चाहिँ यस्तो अर्काको खसी नै दिनुपर्छ भन्ने छैन, लड्डु कति प्याकेट दिनुहुन्छ भन्नुहोस् न। बिहाको खुसियालीमा लड्डु खाउँला बरु, अर्काको मासु खाएर रमाउने होइन नि त, लड्डु खाएर रमाउन।
होइन, अरू पनि त उपहार हो नि त। होइन, सस्तो उपहारमा झर्नुभयो फेरि लड्डु।
म सस्तो र महँगो होइन, मनले दिएको सेवा नि सर। 1 रुपियाँ दिए पनि त्यही सेवा हो, लाखौँ रुपियाँ दिए पनि सेवा हो। सेवा आखिर सेवा नै हो। मेरो चाहिँ सिद्धान्त त्यही हो। लाखौँ रुपियाँ दिएर त्यसमा कसरी नाफा लिन खोज्छ भने त्यो सेवा होइन, 1 रुपियाँ दिए पनि सेवा नै हो।
होइन, यहाँ सेलिब्रेटीहरू नि यहाँ धेरै सेलिब्रेटीहरू पनि आइसके प्रकाश तामाङको लागि दुईटा दुईटा खसी उपहार दिन्छु भनेर।
अब उहाँहरूले खसी दिनु होला, म चाहिँ लड्डु दिउँला। म खसी दिनु चाहिँ म अर्काको ज्यान चाहिँ म कसैलाई पनि बक्सिस दिन्न र कसैको ज्यान मारेर काट्नुपर्छ भन्ने छैन।
प्रकाश तामाङलाई भेट्न मन छ कि छैन तपाईँलाई?
अब एकदम मन छ, उहाँसँग अस्ति फोनमा कुरा भएको थियो, उहाँ एयरपोर्टमा हुनुहुँदो रहेछ, धेरै बेर बोल्न पाइनँ। र उहाँसँग म अहिले कहाँ जान, के नागरिकता कि के गर्न जानलाई भनेर उहाँ प्लेनमा हिँड्न लाग्नु भएको रहेछ।
के भन्नुभयो?
होइन होइन, एकदम सरी, उहाँले चाहिँ हाम्रो केपी बालाई भेट्न आउनलाई प्लेनमा जान लाग्नु भएको थियो।
होइन, एउटा प्रधानमन्त्री पनि भाइरलको पछि कुद्दा रहेछ नि, तपाईँले सम्झाउनु भयो। यो क्वेसन छुट्नेवाला थियो आज।
यो चाहिँ एकदम नै मलाई चाहिँ एकदम नै अचम्म लाग्यो। प्रकाश जस्ता त यहाँ लाखौँ नेपाली जनता छन् नि, तर प्रकाशलाई मिडियाले एकदम नै मिडियामा छाउनु भएको भएर प्रकाशजीलाई भेट्दा हाम्रो केपी बा पनि आउनु भेट्नु भएको देखेर चाहिँ म नै जो पनि कुद्छ।
भाइरलको पछि कुदे प्रधानमन्त्री। नभए नागरिकता त तपाईँको स्वाभाविकै जिल्ला प्रशासनबाट सिडिओले साइन गरेपछि उनी त नेपाली हुन्, बाबुआमा भेटिसकेका छन्, भोजपुरकै मान्छे पाइहाल्थे नि, फन्डा गर्नुपर्छ र।
हजुर होइन, यहाँ सामाजिक सञ्जालमा छाइएपछि के हुँदो रहेछ भने घरमै नागरिकता नै आउँदो रहेछ। बिचरा व्हिलचेयरमा गएको मान्छेलाई कागज पुगेन भनेर यो पेपर लिएर आएर ऊ पेपर लिएर भन्ने हाम्रो जिल्ला प्रशासन कार्यालय कसैले लगेर घरमै लगेर पनि दिँदा रहेछन्। किनभने प्रकाशजी त जिल्ला कार्यालय पनि जान सक्नुहुन्थ्यो, त्यो सक्ने व्यक्तिलाई चाहिँ उहाँ भाइरलको नाउँमा घरमै नागरिकता आउँछ। हाम्रो व्हिलचेयरमा जाने दाजुभाइ दिदीबहिनीले नागरिकता पाउन 3-4 दिन धाउनुपर्छ भनेपछि हाम्रो सरकार पनि भाइरलको पछि लाग्दो रहेछ। यो चाहिँ मौकाको फाइदा सबैले उठाउँदा रहेछन्।
मौकाको फाइदा उठाएको एउटा पब्लिसिटी गरिरहेछ, देखावटी ढोगी चरित्र भयो।
देखावट यो त सबैको
होइन, सबै यहाँ नेपाली भएरै नागरिकता नपाउनेहरू पनि धेरै छन्।
धेरै छन्,
तर प्रकाश तामाङको हामी विरोध गरेका होइनौँ, उनले पाउनु पनि पर्छ, स्वाभाविक हो।
गर्दैन पर्छ। हजुर
तर ती नागरिकता विहीनहरूलाई पनि दिलाउन यत्तिकै सहजीकरण गर्लान् ओलीहरूले, प्रधानमन्त्रीहरूले।
त्यो त एकदम अब कोही भाइरलै छैन, त्यस्ता नागरिकता नपाउने दुखी पीडित त कैयौँ छन्। मैले भनिनँ, प्रकाश त लाखौँ नेपाली जनता छन्, उहाँहरूको सुनवाई कहिले पनि हुँदैन। कुवाको भ्यागुतो कुवामै गएर ढ्वाइँ ट्वाइँ मात्रै कराउने मात्रै हो हामी नेपाली जनता।
अब धेरै कुराहरू जुन भाइरल व्यक्तिहरू पीडितहरू उठाएर सामाजिक सञ्जालमा विभिन्न अभियन्ताको नाममा एउटा ठग्ने परिपाटी पनि चलिआएको छ।
हजुर हजुर छ
प्रकाश तामाङलाई पनि देशदेखि विदेशबाट थुप्रै सहयोग आयो, त्यो उठेको पैसा प्रकाश तामाङसँग पुग्ला भन्ने तपाईँलाई विश्वास छ?
आयो। हजुर त्यो त पुर्याउनै पर्यो। पुर्याएन भने जो मान्छेले उठाउनु भएको छ नि त्यो मान्छेलाई कारबाहीको लागि हामी कठालो समातेर ल्याउँछौँ, नदिएर पाइन्छ र?
बिचमै गायब गराउँछन् नि त यहाँ अभियन्ताका नाममा ठगियन्ताहरूले।
गायब कसरी हुन्छ? अभियन्ताको नाउँमा अभियन्ताले लिएर नाङ्गे झार पार्नुपर्छ, अनि भोलिदेखि त्यसरी उठाएको ठगेको पैसा अपचलन हुँदैन। त्यस्ता व्यक्तिलाई हामी ठाउँ ठाउँबाट कठालो समातेर ल्याउँछौँ। त्यसरी अपचलन गर्नु पाइन्छ, किनभने हामीले त सेवाको भावना भएर दिएको हो नि त, एउटा दुःख पाएको व्यक्ति भनेर पो सहयोग गरेको हो त, त्यो अभियन्तालाई दिएको हो र हामीले। यहाँ त अभियन्ताको नाउँमा नि आफू भाइरल हुनलाई 1000 रुपियाँ दिए हुन्छ, लाखको बिटो देखाएर फोटो खिचेर यसरी दिने चलन छ। यो चाहिँ एकदम नै गलत हो। एउटा हातले दिएको सहयोग नि अर्को हातलाई थाहा हुनु हुँदैन छ। सहयोग भने त्यसरी गर्नुपर्छ। तर यहाँ त सामाजिक सञ्जालमा पोस्ट गरी गरी सहयोग गर्छन्। वा, यो त देखाउटी ढोङ र आफ्नो लाइक र भ्युजको लागि अर्काले पठाएको पैसा लाखौँ रुपियाँ ल फलानुलाई भनेर यसरी पोस्ट, त्यो सबै गलत हो।
त्यो पनि अर्कासँग मागेर ठगेर। अन्तिममा प्रकाश तामाङलाई के मेसेज दिन चाहनुहुन्छ?
हजुर,
पक्कै पनि अब राम्रो घरबार होला होइन, बिहे भएको देख्ने चाहना होला, अझ छोराछोरी भएको देख्ने पनि चाहना होला, के मेसेज छ तपाईँको ठ्याक्कै बोलाइदिनुहोस् त।
तपाईँको एकदम नै हजुर, हजुर छ हजुर। म के भन्छु भने तपाईँ राम्रो घरबार होस्, तपाईँ घर बनाउँदै हुनुहुन्छ, पहिला सबभन्दा पहिला त्यो घर कम्प्लिट गरेर
अझ दुई चारवटा छोराछोरी होइन।
घर कम्प्लिट गरेर बिहा गर्नु होला। यस्ता म बिहे गर्छु त बिहे गर्छु भनेर प्रतिस्पर्धा गर्ने लेडिजहरू छ, तपाईँले बिहा नगर्नु, किनभने यिनीहरू घर जम्मै गर्दैनन्। तपाईँले चाहिँ एकदम सिधा सादा लेडिज मान्छे जति नै पाउँछ आफ्नो एज हेरेर बिहा गर्नु होला। यो सबै भाइरल हुन आएका केटीहरू हो, तपाईँसँग बिहा गरेर टिक्दा नि टिक्दैन, डिभोर्स भएर बसेर नाम उ गर्नुभन्दा आफूले मन पराएको र आफूले चाहना अनुसार तपाईँले केटी पाउनुहुन्छ। तपाईँ सुखसँग बस्नुहोस्, तपाईँको गृहस्थी राम्रोसित बितोस्, जति दुःख पाउनुभयो अब चाहिँ तपाईँको जीवन सुखमय बितोस्।
पक्कै पनि प्रकाश तामाङको एउटा दुःखको माहौल पछि सुखको माहौल आएको छ।
माहौल हजुर
यो माहौल चाहिँ कहिल्यै नगिरोस्, अझै राम्रो हुँदै जाओस्, उनको चाँडै बिहे पनि होस् होइन, उहाँको बालबच्चा जन्मिउन्, अझ पुरानो भाषा त सन्तानले डाँडा काँडा नढाके पनि एक दुईवटा उनलाई पाल्ने, मरेपछि ढिकुरो पूजा गर्ने उनको चलन चल्तीको एउटा माहौल चाहिँ बनिरहेकोस्।
नगिरोस्, हजुर पनि होस्, हजुर एकदम डाँडा काँडा डाको हजुर र हजुर
बिनु म्याम, अति व्यस्तताको बिच पनि समय दिनुभयो, यहाँको महत्त्वपूर्ण संवाद र अमूल्य समयको लागि धेरै धेरै धन्यवाद। हजुरको दिन शुभ रहोस्।
हस् हस्।
यो हो तहल्का टिभी, जनताको प्रश्न।